रहेको एउटा इलेक्ट्रिक जग हो, जुन सिजी कम्पनीको रहेछ। यसलाई पहिला सुरुमा खोलौँ, यसमा के समस्या छ भनेर हेरौँ अनि कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा म बताउँछु। यसलाई पहिला खोलौँ है। हामीले बिजुलीको काम गर्दाखेरि पहिला इन्सुलेटेड सामानहरूको प्रयोग गर्नुपर्छ, यो ध्यानमा राख्नुपर्छ। हामीले कुनै पनि सामान खोल्दाखेरि ल खोल्यो हाम्रो। अनि हामीले यहाँ हेर्न सक्छौँ एउटा चाहिँ इलेक्ट्रिक जगको बेस रहेछ, जुन कि कनेक्टर हामीले बनी भन्न सक्छौँ। अनि यहाँबाट दुईटा वायर चाहिँ स्विचबाट भएर उता स्विच लागेको छ, जुन सिरिजमा जोडेको हुन्छ। स्विचबाट आएर यसमा चाहिँ कनेक्टरमा लागेको छ। हामीले सर्वप्रथम चाहिँ के हेर्न पर्छ, स्विचका लागि कनेक्टरलाई निकाल्न पर्छ। छुट्याइसकेपछि हामीले यसलाई अब सिरिजमा चेक गर्छौँ। हामीले सिरिजमा पनि चेक गर्न सक्छौँ अनि मल्टिमिटर भए मल्टिमिटरमा पनि हामीले चेक गर्न सक्छौँ। सबभन्दा राम्रो चाहिँ इलेक्ट्रिकल काम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मेकानिकलमा इलेक्ट्रिकलमा गर्दाखेरि चाहिँ सिरिज ल्याम्पको प्रयोग गर्नुपर्छ। हाम्रो चाहिँ सिरिज ल्याम्प चाहिँ बलेन चेक गर्दाखेरि चाहिँ यो राम्रोसँग चेक गर्नुपर्छ, हेर्नुपर्छ के समस्या छ। यहाँ चेक गर्दाखेरि चाहिँ स्विच अन गरेर चेक गर्नुपर्छ। स्विच अन गरेर चेक गर्दाखेरि पनि हाम्रो चाहिँ रहन्छ। अब हामीले यसको स्विचको पार्ट खोलौँ है। यो सिरिजमा जोडेको कारणले यसमा दुईटा वायर हुन्छ, एउटा इन र एउटा आउट हुन्छ। यसलाई सावधानीपूर्वक खोलेर निकालौँ। हामीले यो माथिको ढक्कन निकाल्दाखेरि अनि एकदम सावधानीपूर्वक निकाल्नुपर्छ। यसमा लक हुन्छ, जुन कि लक राम्रोसँग बस्यो भने चाहिँ यो भाँच्न पनि सक्छ, त्यही भएर एकदम सावधानीपूर्वक हतार नगरिकन निकाल्न पर्छ। जुन कि स्क्रुड्राइभर राखेर पनि हामीले स्क्रुड्राइभरको सहायताबाट उम्काउन सक्छौँ अनि हाम्रो निस्कन्छ। निस्केपछि चाहिँ दुईटा स्क्रु हुन्छ, त्यसमा स्क्रु खोल्छौँ र स्क्रु खोलिसकेपछि हेरौँ, स्क्रु खोल्यो हाम्रो। अब त्यो माथिको स्विचको माथि भएको स्विचले हटाउनुपर्छ। यो हाम्रो हट्यो। अनि अब स्विच खोल्न पर्छ, स्विच खोलौँ। अनि स्विचमा भने जस्तै दुईटै वायर रहेछ। दुईटा वायरलाई अब स्विचलाई पनि हामीले चेक गरौँ, फेरिबाट पनि यसको कनेक्टर निकालौँ। निकालेपछि फेरि हामीले कुनै फल्ट हुन्छ कि भनेर हुँदैन, स्विच ठिक छ कि भनेर चेक गर्छौँ। फेरि पटकबाट पनि हामीले चेक गर्दाखेरि सधैँ पनि स्विचलाई चाहिँ अन राखेर चेक गर्नुपर्छ। हाम्रो स्विच चाहिँ बिग्रेको रहेछ, त्यही भएर चाहिँ सिरिज ल्याम्प बलेन। चाहिँ।
अब हामीले यसमा नयाँ स्विच हाल्छौँ। यो चाहिँ स्विच बल्छ, अर्को पुरानो स्विच बिग्रेको स्विच बल्दैन। अब हामीले सावधानीपूर्वक अब बसाल्छौँ। नट टाइट गरिसकेपछि तारलाई एकदम राम्रोसँग चाहिँ नच्यापिने गरी बिचमा राख्नुपर्छ। अनि राखेर हामीले चाहिँ स्विचको माथिको लगाइदिनुपर्छ। यसमा लक हुन्छ, तुरुन्तै ख्याप्पै बस्छ। अनि हामीले माथिको लाउन पर्छ। यो हाम्रो स्क्रु त्यसमा फसेको कारणले चाहिँ लाउन अलि गाह्रो भयो। स्क्रु निकाल्छौँ पहिला, स्क्रु निकालेपछि अलि सजिलो हुन्छ। अनि राम्रोसँग बिचमा पर्ने गरी बसाल्छौँ। कहिलेकाहीँ यो हल्का तलमाथि भयो भने स्विच चाहिँ टाइट भएर बस्छ, जुन चाहिँ अटोकट हुन्न, त्यो ध्यान राख्नुपर्छ। हामीले स्विच एकदम राम्रोसँग हुनपर्छ, फिट हुनपर्छ, स्विच चल्ने गरी हुनपर्छ जस्तो। हामीले नट टाइट गरिसकेपछि हामीले तलको पनि नट टाइट गर्छौँ। अनि हामीले एलइडी लाएर राम्रोसँग बसाल्छौँ। हाम्रो स्क्रु टाइट भइसकेपछि हामीले यसलाई सिरिज ल्याम्पले चाहिँ चेक गर्छौँ। हामीले माथिको लाउँदाखेरि अलि सावधानीपूर्वक लाउन पर्छ, किनभने यसमा चाहिँ लक हुन्छ, लक भाँच्न सक्छ, एकदम राम्रोसँग फिट बस्छ। अब हामीले चेक गरौँ। पहिला सुरुमा हामीले जगलाई चेक गर्दाखेरि चाहिँ सिरिजमा चेक गर्नुपर्छ, किनभने पानी हालिसकेपछि मात्रै डाइरेक्ट चलाउनु पर्छ। त्यतिकै डाइरेक्ट हाल्यो भने हाम्रो रड खराब हुन सक्छ। त्यही भएर पहिला हामीले सिरिजमा चेक गर्छौँ। हाम्रो चाहिँ सिरिज बल्ब बल्यो, यानि हाम्रो जग रिपेयर भयो, बन्यो। हामीले अब डाइरेक्ट लाएर पनि हेर्छौँ। डाइरेक्ट हेर्दाखेरि बत्ती चाहिँ जगको चाहिँ बत्ती बल्न पर्यो। ल, हाम्रो बत्ती बल्यो, हाम्रो जग रिपेयर भयो। यसरी हामीले स्विचलाई फेर्न सक्छौँ। स्विचमा समस्या के छ, स्विचलाई यदि स्विचमा समस्या हो भने स्विचलाई पनि बनाउन सक्छौँ, फेर्न सक्छौँ। भिडियोलाई लाइक गरिदिनु।